यो विराटनगर महानगरपालिका वडा नम्बर 5 हो। उत्तर जानुभयो भने फुटबल चोक, पृथ्वी चोक, चाँदनी चोक जानुहुन्छ। यताबाट दक्षिण गएर पूर्व लाग्नुभयो भने लाचा बहिरा स्कुल पुग्नुहुन्छ। दक्षिण जानुभयो भने कारखाना टोल, उत्तर जानुभयो भने दामाबन्दी, जहाँ जुन दामाबन्दीमा अहिले जापान सरकारको जाइकाले प्रोजेक्ट लगभग लगभग सम्पन्नको दिशामा गइरहेको छ। यति क्षेत्रफलभित्र भएको यो ठाउँ कसको बुद्धिले, कसको विवेकले बनेको हो? यतापट्टि युरोप, अमेरिका, लन्डन जस्तो पिच रोड छ, बिचमा तपाईँको बर्खामा खोलो हुन्छ। यो मध्य भागमा भएको यो ठाउँमा हेर्नुहोस्, के बनाउन चाहेको, किन सम्पन्न नगरेको, अनि यसरी अधुरा छोड्ने गरी ढलान गर्न बाँकी राखेको छत त बङ्ग्याइदिन्छ भने मैले देखेको यहाँ हेर्नु त ढलाइ गरेको सिमेन्ट पनि छँदैछ। हेर्नुहोस् त, यो जडाइ गरिदिएको छ। कसैले त पक्कै पनि यहाँ यो बन्नुपर्छ भन्ने नियतले त बनाएको हो। अंशको सम्पत्ति ल्याएर यहाँ बनाइएको होइन। के बनाउनु पर्ने सम्पन्न गर। अहिले विराटनगरमा 4जना 5जनाहरूले चाहिँ राजा महेन्द्रको शालिग राख्ने कुरामा विवाद गरिरहेको छ। म सबैसँग ढोग्छु, यहाँ विवाद नगरौँ, शालिग राखौँ। महेन्द्रको शालिग बन्न पाएको छैन। अरू अरू पनि राजनीतिक दलले ल जतिवटा भत्केको छ सबै बनाउनु पर्छ। त्यो भनेको आफ्नो घर पनि नबनाउनु, अर्काको घर पनि बनाउनु नदिनु। त राजा महेन्द्रको पनि शालिग राखौँ। जति राजनीतिक दलहरूमा आस्था गर्ने हुन्छन् उहाँहरूले पनि आफ्नो भगवान्को यहाँ प्रतिमा, मूर्ति, शालिग राखौँ, तर हाइवेमा नराखौँ। महेन्द्र चोकमै राख्नुहुन्छ भने जसले राख्न सक्नुहुन्छ राख्नुहोस्। अर्को व्यक्तिको शालिग बनिसकेको छ भने यहाँ राख्नुहोस्। अर्कोले बनाइसक्नु भएको छ भने परोपकार घाटमा राख्नुहोस्। अर्कोले पनि बनाइसक्नु भएको छ भने विश्रान्ति स्थलमा राख्नुहोस्, तर आपसमा झगडा नगर्नु। शालिग बनाउनु आवश्यक होला, तर देशमा जुन दुर्दशा देख्छु यहाँसम्म आउँदाखेरि बाटोघाटोमा खर्च भएको छ, नाला दुइटै नाला परस्परमा जोडिएर चुम्मा लिएको छ। यो घरको अगाडिमा तपाईँको नाला छ, पुरै ढुङ्गै ढुङ्गा माटै माटो राखेको छ। अन्त्यमा शालिग बनाउनको लागि जति पनि हाम्रा अभियानीहरू हुनुहुन्छ, चाहे जोसुकै होस्, म उहाँहरूलाई नमन गर्छु। छिटो छिटो शालिगलाई पुनर्स्थापना गरौँ। धन्यवाद।
यो विराटनगर महानगरपालिकाको वडा नम्बर 5, वडा नम्बर 4 भर्सस यता पूर्वतिर 2। यो तपाईँको यहाँ बरको लागि संरचना बनाएको छ। पहिले बनाएको संरचना ट्रकले ढालिदियो, यो बनाउनै मिल्दैन। विकसित देशमा त बनाउँदै बनाउँदैन, त्यही देखेर भनेको। अच्छा खैर बनाइहाल्यो होइन, किन यो देशमा त केही जे पनि गर्न पाइन्छ। सडकमा सिराहा सप्तरी जानुभयो भने मूल सडकमा मन्दिर बनाइदिएको छ, हनुमान मन्दिर। यो फोहोर त तपाईँको यो कहिले बनाउँछ, कति दिनमा सकिन्छ? यो जुन दिन काम यसले रोक्यो त्यसै दिन यो सबै फोहोर उठाउनु पर्ने। यो संस्कारको विकास यस्तो यो कहिले हुने? यही हेर्नको लागि हामी यहाँ आउँछौँ, यही फोहोरको लागि त हामी मर्निङ वाक गर्छौँ। धन्यवाद। यहाँ यो ठाउँमा त सुरुमा भोपालीहरू छ, काङ्ग्रेस र कम्युनिस्टहरूको। इनसे कुछ होनेवाला नहीं है। चेतनाको अभाव छ, चेतना सक्षम छ, चेतना छैन। एउटालाई चेतना छ, सक्षम छैन, एउटा सक्षम छ, एउटालाई चेतना छैन।
वडा नम्बर 5, किता नम्बर 34, यो कहिले हटाउँछ? यो त धम्की, हाम्रो त वडा अध्यक्षले धम्की दिनुपर्ने हो, धम्की होइन जरिवाना गर्नुपर्ने हो। अब यहाँ कसको विवाह हुने कार्यक्रम छ? राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै हारिसक्यो।
कोही गगन थापालाई प्रधानमन्त्री बनाउनु, कोही शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनु, कोही लिङ्देनलाई बनाउनु। अब अहिले त छुट्टी भयो नि त। अब यो सबैलाई ल्याउँ न यहाँ, घर घरमा गएर भोट माग्नेर सफा गरिदेऊ भनेर। न्युपाने सर, उहाँ त इन्जिनियर होइन, राम्रो हो। जति बेला बन्दै थियो त्यो इन्जिनियरसँग त मेरो एकदम घमासान लडाइँ भयो। ठाडै भन्छ, म इन्जिनियर हो, तपाईँ इन्जिनियर होइन। अब कल्पना गर्नुहोस्, मर्निङ वाक गर्नु, त्यहाँबाट हाम फाल्नुहोस् त्यहाँ। यो वडा कार्यालयभित्र आएर बाल्टिनले पानी हालेर हुर्काएको यहाँको बिरुवा थियो। जेसिबी ल्याएर यहाँ तोडताड गरेर सब खनेर यहाँ भएको बिरुवालाई मारिदियो। नमस्कार, सब ठिकठाक? जब यहाँ आउँछु मलाई छोरीहरूको सम्मान गर्न मन लाग्छ। 2082 फाल्गुन 21 गते यहाँ निर्वाचन भयो। अब मेरो आमाको व्हिल चेयर यहाँ आउन सकेन। 84मा त आउँछ होला नि त निर्वाचन। त्यति बेला कसले, त्यति बेलासम्म कसले बनाइदिन्छ? मोबाइल त लग्न दिँदैन थियो, तर खैनी पनि लग्न नदिएको कारण के होला मैले बुझ्न सकिनँ। विस्फोटक पदार्थ हो। भोलिपल्ट मैले मेरो छोरीले सफा गर्नु, सबै वरिपरि सफा गर्नु। मतदाता क्रम सङ्ख्या केन्द्र नम्बर 6, समिता खातुन ज्ञानेन्द्र थापा वकिल अधिवक्ता। म अहिले पारुलीलाई फोन गर्छु।